आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन अनि हामी छौँ 24 घन्टा तपाईहरुको साथमा। नमस्कार अनि स्वागत छ म लक्ष्मी चौधरीको तर्फबाट। र यति बेला हामी मोरङको कटहरी 6 मा आएका छौँ र यति बेला हामी अन्नपूर्ण किसान अर्ग्यानिक मलको फ्याक्ट्रीभित्र आएका छौँ र सम्पूर्ण दर्शक महानुभावहरूलाई, कृषक दाजुभाइ दिदीबहिनीहरूलाई आजको एपिसोडमा विशेष गरेर मलको बारेमा विशेष जानकारी गराउन चाहन्छु। क्यामेराम्यान सुनिल सिंहको साथ हामी आएका छौँ यहाँ र साथै हाम्रो मल विज्ञसँग पनि यहाँहरूलाई विशेष जानकारी गराउन चाहन्छौँ। यति बेला हामी अन्नपूर्ण किसान मलको फ्याक्ट्रीभित्र रहेका छौँ र यो किसान मल कसरी तयार गरिन्छ, यो अर्ग्यानिक मल र यो मलको बारेमा सम्पूर्ण दर्शक कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यो मलको बारेमा विशेष विशेष जानकारी गराउन चाहन्छु हाम्रो मल विज्ञसँग र यो मल कसरी अर्ग्यानिक मल तयार हुन्छ त। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम गोविन्द पोखरेल हो र म विराटनगर वासी हुँ र हामीले चाहिँ यो अन्नपूर्ण किसान फिड एण्ड फर्टिलाईजर फ्याक्ट्री यहाँ सञ्चालन सुरु गरेका छौँ र यो अन्नपूर्ण किसान मल अर्ग्यानिक मल हो, पूर्णतया अर्ग्यानिक मल हो र यो मलले चाहिँ तपाईँको
के के सम्मिश्रणद्वारा बन्छ यो मल?
नेपालको माटो सुहाउँदो र रासायनिक मलको तुलनात्मक रूपमा उत्पादन दिने किसिमबाट यो मललाई चाहिँ नि विशेष प्रविधिद्वारा तयार गरिएको छ र यसमा लाग्ने बेसिक र मेटेरियलहरू हुन्छन्। ती र मेटेरियल भनेका अब ह्युमेट भन्ने एउटा यो ज्वालामुखीबाट फुटेपछि त्यसको लार्भाबाट चाहिँ माथिल्लो परतबाट ह्युमेट तयार गरिन्छ। त्यो पोटासियम ह्युमेट भन्छ। त्यसले पोटासियमको साथसाथै अरू बिरुवालाई चाहिने तत्त्वहरू सम्पूर्ण चिजहरू प्रदान गर्दछ। त्यसपछि एमिनो एसिड भन्ने हुन्छ, त्यो चाहिँ बिरुवालाई नभई नहुने चाहिँ खाद्य तत्त्व त्यसबाट आपूर्ति गर्दछ। अनि अब डाँठहरू चाहिँ मोटा मोटा हुने, जराहरू चाहिँ चाँडो चाहिँ फैलिने र उत्पादनमा अत्यधिक वृद्धि गर्ने कामहरू यिनीहरूले गर्दछन्। अनि यसको साथसाथै
त्यस्तै गरी ज्याम भनेको के के छ?
तपाईँको मिट एन्ड बोन मिल यसमा चाहिँ पर्याप्त मात्रामा हामीले प्रयोग गरेका छौँ, जुन बिरुवालाई चाहिँ चाँडोभन्दा चाँडो शक्ति प्रदान गर्दछ र यसले चाहिँ सालभरि नै नाइट्रोजन आपूर्ति गर्ने काम गरिरहन्छ र दानाहरू मोटा मोटा हुने, पोटिला हुने, अरू रासायनिक मलबाट 3टा दाना फल्छ भने यो दिइसकेपछि 6वटा दाना फल्दछ, उत्पादनमा त्यसरी चाहिँ वृद्धि गराउँछ। अनि यसमा चाहिँ खलीहरू पनि प्रयोग गरिएको हुन्छ, तोडीको खली प्रयोग गरिएको हुन्छ, निमको खली प्रयोग गरिएको छ। त्यसको साथसाथै तपाईँको डोलोमाइट, जुन माटोको चाहिँ पिएचलाई कन्ट्रोल गर्नको लागि डोलोमाइट आवश्यक पर्छ, त्यो कृषि चुनहरू यसमा प्रयोग गरिएको हुन्छ। अनि सुली र उखु मिलबाट चाहिँ नि उखुको खुदो बनाउँदाखेरिको चाहिँ मोलासिस भन्छ, प्रेस मडहरू र मोलासिस पनि यसमा प्रयोग गरेर दानेदार रूपमा, दानाको रूपमा चाहिँ हामीले उत्पादन गरेका छौँ। र यो समस्तगत सबै चिज मिलेर बनेको हुनाले यो किसानहरूको उत्पादनमा एकदम वृद्धि गर्ने, कमी कमजोरी हुन नदिने यस्तो खालको अत्याधुनिक प्रविधि प्रयोग गरेर नेपालमै पहिलोचोटि यस्तो खालको प्रविधि प्रयोग गरेर यो मल बनेको छ। र यो चाहिँ नि मूल्यको हिसाबले पनि विदेशबाट आयात गरिएको मलभन्दा यो धेरै नै सस्तो छ र किसानले तिर्न सक्ने मूल्य कायम गरेर हामीले यो मलहरू उत्पादन गरिरहेका छौँ। र यो नेपालको हावा पानी माटो सुहाउँदो उपयुक्तता हेरेर हामीले यो मललाई चाहिँ नि यसको सम्मिश्रणबाट चाहिँ तयार गर्दछौँ र यो दानेदार रूपमा चाहिँ यो मल तयार भएको छ। र यो अघि मेसिन, हाम्रो मेसिन तपाईँहरूले हेर्नुभयो, त्यो मेसिन चाहिँ दसौँ करोडको मेसिनबाट चाहिँ यो उत्पादन गरिन्छ।
हजुर दर्शक महानुभावहरू, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अन्नपूर्ण किसान अर्ग्यानिक मलको फ्याक्ट्रीभित्र रहेका छौँ र हाम्रो गोविन्द पोखरेलजी मल विज्ञ उहाँले यहाँहरूलाई विशेष मलको बारेमा जानकारी गराइराख्नु भएको छ र अझै उहाँसँग केही जानकारी हामी लिन चाहन्छौँ र यो मलभित्र नै अझै किसान ज्याम पनि रहेको छ, यसको बारेमा उहाँसँग फेरि पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हजुर गोविन्दजी, अनि साथै रहेको छ किसान ज्याम मल, यो कस्तो किसिमको मल हो, यसले के के फाइदा गर्दछ?
यो किसान ज्याम भन्ने चाहिँ तपाईँको यो अत्याधुनिक प्रविधिबाट चाहिँ तयार गरिएको हो। यो इन्जाइम हो जुन चाहिँ तपाईहरुले माटोमा चाहिँ युरिया डिएपी हालेर माटो खराब गरेको हुन्छ। त्यो खराब माटोबाट चाहिँ यसले चाहिँ त्यो माटोलाई सुधार गर्ने, न्युट्रलाइज गर्ने काम गर्दछ। र त्यसको साथसाथै जमिनमा चाहिँ रासायनिक मल र विषादी प्रयोग गरेर त्यसमा भएको माइक्रो अर्गानिजम, बायोब्याक्टेरियाहरू सबै मृत अवस्थामा भइसकेको र माटो हाम्रो प्राय मृत भइसकेको अवस्था भएको हुनाले त्यो माटोलाई जीवित गर्नको लागि यो जाइम भन्ने चिज हामीले चाहिँ अनुसन्धान गरेर जाइम चाहिँ अहिले हामीले किसान जाइमको नाममा चाहिँ हामीले बजारमा किसानहरूको सेवाको लागि चाहिँ यो चिज तयार गरेर चाहिँ हामीले प्रस्तुत गरिराखेका छौँ। र यो भारतबाट चाहिँ नि जाइमको नाममा यो माटै हालेर, कालो माटो हालेर चाहिँ नि जाइम भनेर चाहिँ किसानहरूलाई अत्यधिक शोषण भइराखेको अवस्थामा यो अन्याय भयो भन्ने कुरो हामीले चाहिँ ख्याल गरेर अब हामी यो टेलिभिजन मार्फत पनि भन्छौँ, भारतबाट चाहिँ बिना गुणात्मक नभएका जाइमहरू जुन आइराखेका छन् त्यस्ता जाइमहरूलाई चाहिँ नेपाल सरकारले आयात गर्न पूर्णतया रोक गर्नुपर्दछ। यो किसानलाई लुट्ने काम गर्न दिनु भएन। सबै जाइमको बजारमा गएका जाइमहरूको नेपाल सरकारले दिएको स्ट्यान्डर्ड अनुसार छन् कि छैनन् त भन्ने कुरा यसलाई चाहिँ जाँच गरेर ल्याबोरेटरी टेस्ट गरेर मात्रै चाहिँ नि आयात गर्न दिनुपर्दछ। अथवा चोरीबाट चाहिँ आयात भएका छन् भने त्यस्तालाई रेड ह्यान्ड पक्रेर कारबाही गर्न सक्नुपर्दछ।
जाइम चाहिँ कसरी तयार गर्नुहुन्छ र यसले के के फाइदा गर्दछ र साथै यो मल कसरी प्रयोग गर्नुपर्छ, किसानहरूलाई अलिक क्लियर रूपमा बुझाइदिनु भयो भने सजिलो हुन्थ्यो।
यो जाइम बनाउँदाखेरि चाहिँ यो हामीले चाहिँ बेन्टोनाइट भन्ने एउटा समुद्रबाट चाहिँ निक्लेको चाहिँ त्यो अति मलिलो बेन्टोनाइट भन्ने दाना हुन्छ। त्यो दानालाई चाहिँ नि मेसिनद्वारा चाहिँ चामलको रूप दाना बराबरको रूपमा चाहिँ हामीले उ गरेका हुन्छौँ। र त्यो बेन्टोनाइट दानामा यो हामीले चाहिँ यसमा माइक्रोन्युट्रिएन्ट्सहरू पनि प्लस गरेको हुन्छ। साथसाथै यो बायोब्याक्टेरियाहरू नेपाल सरकारको स्ट्यान्डर्ड अनुसार अजोटोब्याक्टर भन्ने ब्याक्टेरिया यसमा दिएकै हुनुपर्छ। त्यो अजोटोब्याक्टर हामीले यसमा दिइराखेका छौँ। यसको चाहिँ 5 × 10⁷ हुन्छ यो यसको चाहिँ ब्याक्टेरियाको ताकत। त्यो नभएको छ भने त्यो ब्याक्टेरियाले काम गर्दैन र यदि त्यो ताकतको ब्याक्टेरिया छैन भने त्यस्ता खालका जाइमहरू अथवा त्यो नहालेका जाइमहरू ती अमान्य छन्, ती इलिगल हुन्। त्यसैले किसानहरूले यो कुरा बुझ्नु पर्यो, यसमा चाहिँ यो ब्याक्टेरिया प्रयोग भएको छ कि छैन। र साथसाथै नेपालको माटो र किसानहरूको हितको लागि हामीले चाहिँ अरू पिएसबी भन्ने फस्फोरस बनाउने ब्याक्टेरिया, केएमबी भन्ने तपाईँको पोटास बनाउने ब्याक्टेरिया र रोग लाग्न नदिनको लागि ट्राइकोडर्मा भन्ने फङ्गस, त्यो पनि हामीले चाहिँ एक्स्ट्रा यसमा चाहिँ थप गरिदिएका छौँ। यो चाहिँ एउटा नेपाली किसानलाई अत्यधिक फाइदा पुगोस् भनेर कम्पनीले एकदमै नाफा, एक पैसा पनि नाफा नहुने गरी अहिले हामीले यो व्यवहार गरिराखेका छौँ। र प्रमुख कुरो भारतबाट चाहिँ जुन एकदमै रद्दी खालको जाइमको नाममा चाहिँ माटो चाहिँ भरिएर बाल्टिनमा आइरहेको छ र किसानहरू ठगिराखेका छन्, त्यो ठगाइलाई चाहिँ नेपाल सरकारका कृषि विकास कार्यालयहरूले, माटो विभागका कार्यालयहरूले या कृषि मन्त्रालयले पुरा छानबिन गरेर त्यस्ता अगुणात्मक जाइमहरू बजारबाट चाहिँ टेस्ट हुनुपर्यो र त्यस्ता चिजलाई चाहिँ भन्सारमै कडाभन्दा कडा चाहिँ निर्देशन गरेर आयात गर्नको लागि प्रतिबन्धित गरिदिनु पर्यो। त्यसबाट चाहिँ नेपालका किसानहरूको पनि हित हुने र नेपालमा उद्योगहरू खोल्न मान्छेलाई प्रोत्साहन हुने र उद्योगीहरूलाई पनि राम्रो हुने र यहाँ चाहिँ नेपालीहरूले कामहरू पनि पाउने, इम्प्लोइमेन्ट पाउने, यस्तो व्यवस्थाको लागि म कृषि विकास मन्त्रालयलाई र कृषि विकास कार्यालयका प्रमुखज्यूहरूलाई यो तपाईँहरूको टेलिभिजन, कृषि टेलिभिजन मार्फत एउटा चाहिँ आह्वान गर्न चाहन्छु, यो कुरा लागू होस् भन्ने मेरो भनाइ छ।
हजुर, र यहाँसँग म फेरि पनि एउटा क्वेसन गर्न चाहन्छु। जुन यो किसान अन्नपूर्ण अर्ग्यानिक मल रहेको छ, यो विभिन्न नामबाट जुन निकाल्नु भएको छ, उत्पादन गर्नुभएको छ, यो मल कुन कसरी प्रयोग गर्दा राम्रो हुन्छ, किसानहरूले प्रयोग गर्ने विधि अझै बताइदिनु भयो भने उहाँहरूलाई सजिलो हुन्थ्यो।
हो, अब हामीले यहाँ चाहिँ धेरै खालको उत्पादनहरू सुरु गरेका छौँ। जुन हाम्रो यो ब्राउसरहरू पनि हामीले ठाउँ ठाउँ चाहिँ किसानहरूलाई वितरण गर्ने, उनीहरूलाई चाहिँ क्लासहरू लिने, उनीहरूलाई चाहिँ सिकाउने, ठाउँ ठाउँ पुगेर चाहिँ प्रविधिहरू दिने कामहरू पनि यो संस्थाले गरिराखेको छ। र यसमा खास गरेर तपाईँको चाहिँ अब हामीले अर्को सोइल कन्डिसनर भन्ने पनि हामीले चाहिँ उत्पादन गर्छौँ। त्यो सोइल कन्डिसनरमा चाहिँ के हुन्छ भने तपाईँको युरिया अथवा रासायनिक मलहरू प्रयोग गरिसकेपछि माटोमा भएको एसिडिटी चाहिँ तपाईँको एकदमै घटेर जान्छ र त्यो पिएच भ्यालु एकदम लो भएर गएको हुन्छ, अनि एसिडिक सोइल भन्छ त्यसलाई। र यो चिजहरू, यो चाहिँ सोइल कन्डिसनर या यो बायोजाइमहरू प्रयोग गरिसकेपछि त्यो पिएचलाई एउटा ब्यालेन्समा लगेर चाहिँ राखिदिन्छ। त्यो भएपछि त्यसै पनि तपाईँको उत्पादन जब पिएच सन्तुलित हुन्छ त्यसै पनि उत्पादन तपाईँको दोबर भएर जान्छ। त्यसैले अब तपाईँहरूलाई मैले दिने सन्देश भनेको रासायनिक मललाई कमभन्दा कम गर्दै जाने र यो अर्ग्यानिक प्रोडक्टहरूलाई बढाउँदै जाने, साल सालै बढाउँदै जानुभयो भनेदेखि रासायनिक मलको चाहिँ जुन साल सालै थप्नुपर्ने डोज हुन्छ त्यो कम हुँदै जान्छ, माटो चाहिँ मलिलो हुन्छ, माटो एउटा चाहिँ स्वस्थ माटो बन्दछ र स्वतः तपाईँको उत्पादनहरूमा वृद्धि भएर जान्छ। यस्ता कुराहरूलाई हाम्रो किसान दाजुभाइहरूले पुरै ख्याल गर्नुपर्यो। र यो संस्थाले अहिले आएर चाहिँ नि यो रासायनिक मलको सट्टामा काम गर्ने, जस्तो तपाईँको अघि भने मैले अजोटोब्याक्टर भन्ने नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया भन्छ, पिएसबी भन्ने फस्फोरस आपूर्ति गर्ने ब्याक्टेरिया हुन्छ, केएमबी भन्ने पोटास दिने ब्याक्टेरिया हुन्छ र ट्राइकोडर्मा भन्ने यो चाहिँ रोग निरोधक, रोग लाग्न नदिने र रोग लागिसकेपछि पनि त्यसलाई चाहिँ नियन्त्रण गर्ने एक किसिमको चाहिँ फङ्गस दबाई हामीले तयार गरेका छौँ। यो चिजहरूलाई तपाईँले चाहिँ पानीमा मिसाएर चाहिँ प्रयोग गर्नुपर्दछ। र गाउँघरमा भएको तपाईँको चाहिँ फोहोर या कम्पोस्ट मल या चाहिँ गोबर या सुली या सुँगुरको मल, यस्तो मलहरूमा पनि यो चिज हालेर चाहिँ एक महिनासम्म तपाईँले राख्नुभयो भने त्यो पुरा तयारी अवस्थामा जान्छ र त्यो एकदमै गुणात्मक रूपमा अति राम्रो सुन जस्तो चाहिँ नै मल बन्दछ। त्यसैले यो चाहिँ बायोब्याक्टेरियाको प्रविधि किसानहरूले जान्नु पर्यो र त्यसको लागि चाहिँ कृषि टेलिभिजनले पनि तपाईँहरूलाई चाहिँ यो इन्फर्मेसन दिइराखेको छ। र पर्सनली मेरो फोन नम्बर तपाईँहरूले नोट गरेर तपाईँहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ र मैले तपाईँहरूलाई सकेसम्म सहयोग र जानकारी दिने र यदि समूह हुनुहुन्छ धेरैजना मान्छेहरू तपाईँ एकै ठाउँमा भेला हुन सक्नुहुन्छ भने तपाईँकै स्पोटमा आएर पनि म तालिमहरूको आयोजना गरिदिन सक्छु।
हजुर, साथै यो मलको बारेमा फेरि पनि म केही कुरा गर्न चाहन्छु। जस्तो अर्ग्यानिक यो अन्नपूर्ण किसान मल रहेको छ, यो र बजारमा जुन विभिन्न किसिमको रासायनिक मलले किसानहरूलाई गर्ने हानि नोक्सानी, बेफाइदा र यो मलले गर्ने फाइदाको बारेमा अलिक छोटो मिठो जानकारी गरिदिनु भयो भने अझै राम्रो हुन्थ्यो।
हो, मैले अघि पनि भनिसकेँ, माटोमा चाहिँ तपाईँको चाहिँ अरबौँ किसिमको ब्याक्टेरियाहरू काम गरिराखेका हुन्छन् जसलाई माइक्रो अर्ग्यानिजम भन्छ। तर यो युरिया, खास गरेर युरिया प्रयोग गर्दा या चाहिँ तपाईँको यो डरलाग्दो चाहिँ नि डरलाग्दो किसिमको चाहिँ नि विषादीहरू जुन प्रयोग गर्नुहुन्छ त्यसले गर्दा त्यहाँ भएका ब्याक्टेरिया तिनीहरू चाहिँ जीवित अवस्थामा हुन्छन्, ती प्राय मृत भइसकेका हुन्छन्।
साथै हेल्थमा नै कस्तो किसिमको असर
त्यसैले माटोमा जुन किसिमको चाहिँ नि काम हुनुपर्ने त्यो काम हुन नसकेर त्यो माटो चाहिँ एकदम डल्लो परेर चिम्टिया अवस्थामा पुगिसकेको छ र त्यसको चाहिँ नि यो पिएच पनि एकदमै तल गएर एसिडिक सोइल अथवा ग्यास्ट्रिक भइसकेको छ माटोमा। त्यसैले यो अर्ग्यानिक उत्पादन खास गरी यो हाम्रो जस्तो गुणात्मक अर्ग्यानिकलाई तपाईँले आफ्नो माटोमा प्रयोग गर्नु अनिवार्य छ र त्यसमा चाहिँ रासायनिकलाई एकदमै कम मात्रामा मात्रै प्रयोग गर्ने र राम्रो र अलिकति बढी मात्रामा यो अर्ग्यानिक मल जुन हाम्रो कम्पनीले किसान अर्ग्यानिक मल भनेर निकालेको छ यो प्रयोग गर्नुहोस्। यसमा साथसाथै यो जाइम भन्ने चिज पनि प्रयोग गर्नुहोस्। यो
भन्नाले मैले अझै क्लियर रूपमा के भन्न, यो मलले प्रयोग, यो अर्ग्यानिक मल र रासायनिक मलबाट प्रयोग भएर जुन उत्पादन उपजहरू हुन्छ, कृषि उपजहरू, यसबाट मानव शरीरलाई के कस्ता फाइदा बेफाइदा हुन्छ?
हो, जस्तो WHO को रिपोर्ट अनुसार आज क्यान्सरको प्रमुख कारक तत्त्व भनेको युरिया फर्टिलाइजर भनेर चाहिँ त्यसको रिपोर्टिङ आइसकेको छ। त्यस्तै चाहिँ डरलाग्दा विषादीहरू जुन छन् ती विषादीहरूको कारणले गर्दा लिभर ड्यामेज र अरू विभिन्न खालका चाहिँ डरलाग्दा रोगहरू मान्छेलाई स्वास्थ्यमा अति प्रत्युत्पादक असर गरिराखेको अवस्थामा अब विश्व संसारै यो अर्ग्यानिक पद्धतिमा जानुपर्छ भन्ने मान्यता बोकेर युनाइटेड नेसनका चाहिँ प्रोग्रामहरू अथवा अरू विदेशी प्रोजेक्टहरू पनि नेपालमा यो अर्ग्यानिक पद्धतिको लागि चाहिँ आइराखेका छन् र संसारै अब यो पद्धतिमा चाहिँ जान लागेको अवस्थामा हामीले पनि यो पद्धतिलाई चाहिँ अपनाएर आफ्नो उत्पादनलाई चाहिँ जानु पर्यो, जसले गर्दाखेरि समाज, एउटा मानव स्वास्थ्य र राज्यलाई पनि एउटा सही दिशा निर्देश गर्न सक्ने अवस्थामा हामी जान्छौँ। यसरी हामीले अर्ग्यानिक हिसाबले उत्पादन गऱ्यौँ भने हाम्रो टुरिज्म पनि वृद्धि भएर जान्छ र स्वतः चाहिँ नि हाम्रो जुन कस्ट छ त्यो कस्ट पनि घटेर जान्छ। तपाईँहरूले चाहिँ खेती गर्ने जुन मलमा चाहिँ बढी कस्ट लागिराखेको छ त्यो कस्ट घटेर जान्छ र जुन रोग किराको चाहिँ भयावह प्रकोप हुन्छ त्यो प्रकोप कम भएर जान्छ। यसरी सबैलाई चाहिँ नि राम्रो गर्ने भएको हुनाले यो पद्धतिलाई तपाईँहरूले अपनाएर जानुभयो भनेदेखि तपाईँलाई राम्रो, तपाईँको परिवारलाई राम्रो, तपाईँको समाजलाई राम्रो र अन्त्यमा राष्ट्रलाई नै राम्रो हुने कुरा भएको हुनाले यो पद्धतिलाई हामी सबै मिलेर अगाडि बढाउन अनिवार्य ठानेको छु मैले।
र साथै अझै पनि अन्तिममा एउटा क्वेसन गर्न चाहन्छु यहाँसँग। यहाँ विज्ञ भएको नाताले राज्यसँग अर्ग्यानिक मल कसरी अगाडि बढाउनुपर्छ र रासायनिक मल प्रयोग गर्नुहुन्न भनेर यहाँले केही भन्न चाहनुहुन्छ, सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हो, यो चाहिँ नि दायित्व, प्रमुख दायित्व नेपाल सरकारको हो। तर नेपाल सरकार अहिले चाहिँ सुतेर बसेको अवस्थामा छ। यो अर्ग्यानिक जुन एउटा मुभमेन्ट हो त्यो मुभमेन्टलाई खास रूपमा अगाडि बढाइराखेको छैन। किनभनेदेखि रासायनिक मल आयात गर्नको लागि सरकारले त्यो मलमा चाहिँ नि 50% अनुदान दिइराखेको छ, तर अर्ग्यानिक मलहरू उत्पादन गर्दाखेरि अनुदान पनि नदिने र खास त्यस्तो कुनै पनि खालको सहयोग नेपाल सरकारबाट प्राप्त भइराखेको छैन। यो कसैको व्यक्तिगत स्वार्थबाट यस्ता कुराहरू भइरहेका छन् भने मलाई केही भन्नु छैन, होइन भने एउटा राष्ट्रिय सोच राखेर
तर मानव हितको लागि पनि राज्यले गर्नुपर्ने होइन र?
बिल्कुल मानव हितको लागि आज क्यान्सर रोग लाग्यो भनेदेखि उसले कमाएको सम्पत्ति त होइन, उसको सर्वस्व बेचेर दबाई गर्दाखेरि पनि त्यो धान्न सक्दैन र त्यस्तो असह्य अवस्थामा छ। आज लिभर ड्यामेज भयो भनेदेखि त्यो लिभरको ट्रिटमेन्ट गर्न सक्ने सम्भावना छैन, सम्पूर्ण घरबार विहीन हुँदाखेरि पनि त्यो खर्चले भ्याउँदैन। भनेदेखि सोसियल एउटा सर्भिस अथवा मानव स्वास्थ्य अथवा जनताको स्वास्थ्यको लागि यो राष्ट्रले आफ्नो दायित्व निर्वाह गर्नुपर्ने हुन्छ र त्यो दायित्वबाट विमुख हुन्छ भने भोलिको सन्ततिले बहुत नराम्रो दुखदायी चाहिँ परिणाम भोग्नुपर्ने अवस्था आइराखेको छ। त्यसैले आजको चाहिँ नि जुन सरकारमा बस्ने व्यक्तित्वहरू हुन् उनीहरूले यस विषयमा अनिवार्य रूपमा आजै सोचिहाल्नुपर्छ। भोलि ढिलो भयो भने त्यो ढिलोले गर्दाखेरि धेरै ठुलो नोक्सानी बेहोर्नुपर्ने अवस्था आउँदैछ।
हजुर, हस् त, धन्यवाद।
हस्।
हजुर दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ कृषि टेलिभिजनबाट र यति बेला हामी छौँ अन्नपूर्ण किसान अर्ग्यानिक मलको फ्याक्ट्रीभित्र रहेको छ र जुन यहाँहरूले सम्पूर्ण जानकारी पाइसक्नु भएको छ यो अन्नपूर्ण किसान अर्ग्यानिक मल कस्तो प्रविधिद्वारा बन्दछ र साथै यो मल प्रयोग गरेर के के फाइदा हुन्छ भनेर, र फाइदाको मात्रै कुरा गर्ने हो भने मानव शरीरको लागि पनि अत्यन्तै फाइदा रहेको र जुन हामी अहिले पौराणिक परम्परागत खेती गर्दै आएको जुन कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यदि तपाईँ व्यावसायिक ढङ्गले पनि अगाडि बढिराख्नु भएको छ भने अहिलेको समयमा 21औँ शताब्दीमा जुन हाम्रो मल विज्ञले पनि यहाँहरूलाई पुरै सल्लाह सुझाव दिनुभयो कि रासायनिक मल त्याग गरेर अर्ग्यानिक मल एकदमै जोड दिनुपर्छ, किनकि तपाईँ हामी सबैको स्वास्थ्यको लागि लाभदायक भएको कारणले गर्दा यदि तपाईँहरू अझै पनि व्यावसायिक रूपले यदि अर्ग्यानिक मलै प्रयोग गर्नुहुन्न भने अझै दिनदिनै सबैको स्वास्थ्य एकदमै नाजुक अवस्थामा दिनदिनै गइरहेको छ र यसप्रति सरकारले राज्यले पनि कुनै चासो देखाएको छैन भनेर यहाँहरूले कुरा सुन्दा सबै कुरा थाहा पाइसक्नु भएको छ। र थाहा छैन राज्यले जुन कुरा गर्नुपर्ने, जुन हेल्थको लागि मानव जातिको शरीरमा जुन जसरी विनाशको बाटोमा गइरहेको छ। जसरी नाजुक अवस्थामा अहिलेको समयमा सानो बच्चा जन्मिनुभन्दा पेटबाट नै गर्भमै विभिन्न किसिमको रोग लिएर आउनुको कारण यो रासायनिक मलको कारणले विभिन्न किसिमको विषादीको प्रयोगले गर्दा उपज, कृषि उपजहरू हामी दिनदिनै प्रयोग गरेका हुन्छौँ। यस कारणले गर्दा हो भनेर अझैसम्म पनि क्लियर रूपमा राज्यलाई सायद थाहा नभएर हो कि अथवा थाहा भएर बुझेर पनि बुझ पचाएका हौँ। तर यो राज्यले नबुझे पनि कृषक र किसान दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट पनि यही आह्वान गर्न चाहन्छौँ। अहिलेको 21औँ शताब्दीमा तपाईँहरूले जुन रासायनिक मल प्रयोग गर्दै हुनुहुन्छ धेरै उत्पादनको लागि भने तपाईँहरू अर्ग्यानिक मल प्रयोग गरेर पनि आफ्नो स्वास्थ्यलाई पनि रक्षा गर्दै र दैनिक उपभोक्ताहरूको स्वास्थ्यलाई पनि विचार गरेर यहाँहरूले यो अर्ग्यानिक मल प्रयोग गर्नुभयो भने धेरै राम्रो हुन्थ्यो। यति भन्दै आजको कार्यक्रम तराई दर्पणबाट म लक्ष्मी बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध तराई, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।